सारङ्गीको यो मिठो धुन सँगसँगै आजको कार्यक्रम लोकदोहोरीको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। म बद्री पङ्गिनी र सारङ्गीको धुन बज्ने बित्तिकै मलाई एउटा गीतको याद आयो। सारङ्गीको धुन आगो र पिरती मलाई उस्तै हुन्। दोहोरी गाउनको लागि आज कलाकार साथीहरू भरिभराउ भइसक्नु भएको छ। सबैलाई नमस्कार। परिचय अहिले गर्दै गरौँला। यो एउटा गीत मलाई गाउन मन लागिहाल्यो। यो गीत एकचोटि यो ढाकरमाथि बसेर म गाउँछु। अब कसैले उत्तर दिएछन् भने ठिकै छ। हे माया भन्नु के रहेछ के रहेछ, पाउनु भन्दा गुमाउनु धेरै छ। सारङ्गीको धुन, सारङ्गीको धुन,
आगो र पिरती मलाई उस्तै हो।
के रहेछ के रहेछ, पाउनु भन्दा
गुमाउनु धेरै छ। सारङ्गीको धुन, सारङ्गीको धुन, आगो र पिरती मलाई उस्तै हो। सारङ्गीको धुन, आगो र पिरती मलाई उस्तै हो।
हे मायाले रुहाउने हँसाउने कै बचाउने कै कैले फसाउने सारङ्गीको धुन, सारङ्गीको धुन गोरा पिराती मलाई उस्तै हुन्। हँसाउने हँसाउने कै बचाउने कै कैले हँसाउने सारङ्गीको धुन, सारङ्गीको धुन गोरा पिराती मलाई उस्तै हुन्। सारङ्गीको धुन गोरा पिराती मलाई उस्तै हुन्।
हे सारा संसार चिना थिएँ मैले नि, माया चिन्न सकिन कहिले नि।
सारङ्गीको धुन, सारङ्गीको धुन, आगो र पिरती मलाई उस्तै हो। चिना थिएँ मैले नि, माया चिन्न सकिन कहिले नि। सारङ्गीको धुन, सारङ्गीको धुन, आगो र पिरती मलाई उस्तै हो। सारङ्गीको धुन, आगो र पिरती मलाई उस्तै हो।
हे सम्झी ल्याउँदा यति पिर लाउँदैन, जसले चिन्छ उसैले पाउँदैन। सारङ्गीको धुन, सारङ्गीको धुन गोरा पिराती मलाई उस्तै हुन्। यति पिर लाउँदैन, जसले चिन्छ उसैले पाउँदैन। सारङ्गीको धुन, सारङ्गीको धुन गोरा पिराती मलाई उस्तै हुन्। सारङ्गीको धुन गोरा पिराती मलाई उस्तै हुन्।
सारङ्गीको धुन आगो र पिरती मलाई उस्तै हुन्। यति मिठो स्वर, यति मिठो शब्द बहिनीसँग सायद मैले पहिलोपटक भेट्दैछु। बहिनीसँगै दोहोरी गाइराख्न मन थियो, तर आजको भागमा विशेष दोहोरी गाउने कलाकार साथीहरू अरू नै हुनुहुन्छ। म कुनै दिन कुनै भागमा बहिनीसँग दोहोरी अवश्य पनि गाउनेछु। बहिनीको शुभ नाम पाउन प्लिज।
नमस्कार, मेरो नाम धनमाया नेपाली, घर बागलुङ।
घर बागलुङ। अनि यो बागलुङको माटै त्यस्तै हुन्छ क्या हो, जसको स्वर पनि मिठो, जसले पनि दोहोरी गाउने, तपाईँलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, म यति बेला आजका कलाकार साथीहरूको, अतिथि कलाकार साथीहरूको परिचय गराउन गइरहेको छु। तर आज दोहोरी गाउनको लागि भने विशेष नेतृत्व गरेर भने यस्तो कलाकार गायक गायिका आउनुभएको छ। गायिकाको कुरा गर्नुपर्दा प्रत्यक्ष दोहोरीमा आफ्नो एउटा छुट्टै नाम, एउटा आफ्नो छुट्टै पहिचान, आफ्नो छुट्टै परिचय, मिठो स्वर, मिठा गमिला शब्द, उज्यालो अनुहार, सबैको मुटुमा बस्न सफल गायिका बहिनी टीका सानु आज हाम्रो अतिथि कलाकार। बहिनी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु, सन्चै छु। बिरामी थिएँ, सन्चो लाग्यो।
तपाईँको घर त सुर्खेत हो क्यारे?
दाङ हो।
दाङ। दाङ कुन ठाउँ भन्नुभयो तपाईँ घर?
तुलसीपुर नगरपालिका वडा नम्बर 4 गहतिरा दाङमा पर्छ।
ए, उता हापुरतिर त होइन? होइन।
होइन।
ओके, तपाईँलाई धेरै धेरै स्वागत छ। बहिनीको पनि परिचय पाउन।
नमस्ते, म तारा थापा पाल्पाबाट।
पाल्पा? ए ल, पाल्पाको पनि बहिनी आउनु भएको रहेछ। ठिक छ, तपाईँलाई पनि धेरै धेरै स्वागत छ। पाल्पाली बहिनीसँग गफ पछि गरौँला। र यता टीका सानुसँग दोहोरी गाउनको लागि हामी उहाँलाई लोकदोहोरीको क्षेत्रमा झिल्के गायक भनेर पनि चिन्छौँ, सबैभन्दा सफा चट्ट मिलाएर लुगा लाउने गायक भनेर पनि चिन्छौँ। उहाँपछि चाहिँ म हो। यस्तो राम्रो, सधैँ चिटिक्क परेर हिँड्ने, एकदम जाँगरिलो, आफ्नो अनुहारको आफ्नो शरीरको असाध्यै चाहिँ स्याहार सुसार गर्न भ्याउने रसिलो हँसिलो मिजासिलो गायक बालचन्द्र बराल आज हाम्रो माझमा हुनुहुन्छ। बालचन्द्रजी, यहाँलाई स्वागत छ।
नमस्कार दाई, त्यसै गरी यो एनटिभीको कार्यक्रम दोहोरी हेरेर बस्ने सबैलाई म कलाकार बालचन्द्र बरालको तर्फबाट नमस्कार टक्राउन चाहन्छु।
रबिन भाइ,
सबैलाई नमस्ते, म रबिन परियार कपिलवस्तुबाट र दाइलाई विशेष धन्यवाद।
कपिलवस्तु, Thank you, तपाईँलाई स्वागत छ।
Thank you,
तपाईँ बेला बेलामा आउनुहुन्छ हाम्रो यो कार्यक्रममा, तपाईँको त्यो मिठो स्वर थपिदिनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद दाइ।
नमस्कार, म मानसिंह खड्का सुर्खेतबाट।
सुर्खेतबाट मानसिंह भाइ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। कलाकार साथीहरूको परिचय तपाईँले पाइसक्नुभएको छ। कोही सुर्खेतबाट, कोही बागलुङबाट, कोही पाल्पाबाट, कोही कपिलवस्तुबाट, यहाँ कोही दाङबाट यहाँ दोहोरी गाउनको लागि आउनुभएको छ। कलाकार साथीहरूको परिचय सँगसँगै म स्वागत टक्राउन चाहन्छु आज पनि आदरणीय रमेश विजीज्यूलाई, आदरणीय चन्द्र शर्माज्यूलाई। यहाँहरूको उपस्थितिले हाम्रो कार्यक्रमको गरिमा बढेको छ भन्ने महसुस हामीले गरेका छौँ। दर्शकहरूले पक्कै पनि अब कहिलेकाहीँ चन्द्र शर्मा या रमेश विजी देख्नु भएन यो कार्यक्रममा भने पनि उहाँहरूलाई पनि खल्लो लाग्न सक्ला। त्यति मिठो गमिलो बोल्ने रमेश विजी आज कहाँ जानुभयो होला, त्यति हाँसी हाँसी बोल्ने प्रष्ट बोल्ने चन्द्र शर्मा आज कहाँ जानुभयो होला, दर्शकको मनले पक्कै पनि खोज्ने भइसकेको छ। यति बेला कार्यक्रम लोकदोहोरीको एउटा चाहिँ अभिन्न अङ्गको रूपमा उहाँहरू पनि हुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र सम्पूर्ण बाध्यवादक साथीहरूलाई आज मैले होलसेलमा नमस्कार गरेँ। तपाईँहरूको परिचय राम्रोसँग थाहा छ दर्शकहरूलाई, सबैको अनुहार दर्शकहरूको आँखामा गरिसकेको छ, मनमा गरिसकेको छ। त्यसैले सबैलाई एकमुष्ट नमस्कार टक्राउँदै आजको दोहोरी सुरु गर्नको लागि म टीका सानु र बालचन्द्र बराललाई आग्रह गर्दछु।
हे धेरै पछि भेट हुन पाइयो आज टिका, ए धेरै पछि भेट हुन पाइयो आज टिका, झिलिमिली बत्ती पनि लाग्यो मलाई फिका, लाग्यो मलाई फिका।
आहा
क्या राम्रो सुवाको चोली बसिरहँ भएको छ बोली, नमस्ते छ्याचालो झोरले है। हे तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है। क्या राम्रो सुवाको चोली बसिरहँ भएको छ बोली, नमस्ते छ्याचालो झोरले है। हे तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है। हे भेटौँला बुटोलमा ओर्ले है।
हे अघिदेखि नजरले यतै हानेको छ, अघिदेखि नजरले यतै हानेको छ, फुर्काउन त तिमीले जति कसले जानेको छ, कसले जानेको छ।
आहा
फिक्का माने नि फिक्का बत्ती, मेरो मन पग्लेन कति, नमस्ते छ्याजालो झोरले है।
कति ओहो
तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है। फिका माने नि बत्ती, मेरो मन छोएन कति, नमस्ते पटौली ओर्ले है, ए भेटौँला बुटोलमा ओर्ले है।
हे जुन बेला नि हेरिरहन्छ भएको छ नि त्यता, ए जुन बेला नि हेरिरहन्छ भएको छ नि त्यता, जस्तो देखे त्यस्तै भने कसो हेर केटा, कसो हेर केटा, जहिले नि बोल्छु म साँचो, किन कुरो बुझ्दिनौ खाँचो। ए नमस्ते छ्याजालो जोरले है, हे तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है। हे जहिले नि बोल्छु म साँचो, किन कुरो बुझ्दिनौ खाँचो। हे नमस्ते छ्याजालो जोरले है, हे तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले हाय, भेटौँला बुटोलमा ओर्ले हाय।
हे थाहा छ मलाई बालचन्द्रलाई देख्नै हुन्न केटी, थाहा छ मलाई बालचन्द्रलाई देख्नै हुन्न केटी, जस्तो केटी भए पनि गर्छौ मरी मेटी, गर्छौ मेटी। ए जो भानी पछाडि लाग्छौ, केटी भन्दा मरेकै जाग्छौ। नमस्ते छ्याजालो झोरले है, तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है। केटी देख्यो पछाडि लाग्छौ, देख्यो कि मरेकै जाग्छौ। नमस्ते छ्याजालो झोरले है, तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है, ए भेटौँला बुटोलमा ओर्ले है।
हे तिमीले भने जस्तै भए त बिहे हुन्थ्यो चाँडो, ए तिमीले भने जस्तै भए त बिहे हुन्थ्यो चाँडो, गल्ती कुनै गर्या छैन शिर छ मेरो ठाडो, शिर छ मेरो ठाडो, दोष लाउने टिकाको बानी मिल्यो भने तिमीलाई होला नि। ए नमस्ते छ्याजालो झोरले है, हे तिमी आऊ पोखराबाट, म आउँछु बटौलीबाट, भेटौँला काठमाडौँ ओर्ले है। हे टिकाको दोष लाउने बानी मिल्यो भने तिमीलाई होला नि। नमस्ते छ्याजालो झोरले है, हे तिमी आऊ पोखराबाट, म आउँछु बटौलीबाट, भेटौँला काठमाडौँ ओर्ले है, भेटौँला काठमाडौँ ओर्ले है।
हे सज्जन मैला चिन्छौ तिमीले बाउलाई पनि चिन्छौ, सज्जन मैला चिन्छौ तिमीले बाउलाई पनि चिन्छौ, जति शिर झुके पनि ठारो पार्दै हिँड्छौ, ठारो पार्दै हिँड्छौ।
अहम के भन्यो?
थाहा छ कस्तो छौ तिमी, हल्लाउँदै हिँड्छौ खुब जिमी। नमस्ते छ्याजालो झोरले है, तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है। थाहा छ कस्तो छौ तिमी, हल्लाउँदै हिँड्छौ सब जिमी। नमस्ते छ्याजालो झोरले है, तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है, ए भेटौँला बुटोलमा ओर्ले है।
हे सँग जोस भए पनि ठिक र बेठिक चिन्छु, ए सँग जोस भए पनि ठिक र बेठिक चिन्छु, पिर्नगर अझै कति हल्लाएर हिँड्छु, हल्लाएर हिँड्छु, मर्द हो गरेसी आँट्ने तर बानी छैन के ढाँट्ने। ए नमस्ते छ्याजालो झोरले है, हे तिमी आऊ पोखराबाट, म आउँछु बटौलीबाट, भेटौँला काठमाडौँ ओर्ले है। हे मर्द हो गरेको आँट्ने तर बानी छैन के ढाँट्ने। नमस्ते छ्याजालो झोरले है, हे तिमी आऊ पोखराबाट, म आउँछु काठमाडौँबाट, भेटौँला मुगलिनमा ओर्ले हाय, भेटौँला मुगलिनमा ओर्ले हाय।
हे केटो मान्छे भएर नि केटी जस्तै बन्ने, केटो मान्छे भएर नि केटी जस्तै बन्ने, बजारभरि टिकासँग लपर्या छ भन्ने, लपर्या छ भन्ने, बोल्छु म मनलाई नलाई, पिटम झै लाग्या छ मलाई, नमस्ते छ्याजालो झोरले है। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है। बोल्छु म मनलाई नलाई, पिटम झै लागेको छ मलाई, नमस्ते छ्याजालो झोरले है। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है। ए भेटौँला बुटोलमा ओर्ले है।
हे थाहा छ मलाई टिका सानो सबको अघि कति सोझी बन्ने, थाहा छ मलाई टिका सानो कति सोझी बन्ने, रातैभरि मेरो बाबु बोल न बोल न भन्ने, बोल बोल भन्ने, थाहा छ यो तिम्रो त बानी, अब कुरो त्यही आनी बानी, नमस्ते छ्याजालो झोरले है। हे तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला काठमाडौँ ओर्ले है। हे बुझ्या छु टिकाको बानी, अब कुरो विचार गर नानी, नमस्ते छ्याजालो झोरले है। हे तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला काठमाडौँ ओर्ले है, भेटौँला काठमाडौँमा ओर्ले है।
हे बालचन्द्रको फोन आउँछ र काट्छु मैले राति, बालचन्द्रको फोन आउँछ र काट्छु मैले राति, धेरै झुटो नबोल के साँची छन् यी साथी, साँची छन् यी साथी, बारम्बार तिम्रै फोन आउँछ, ब्ल्याक लिस्ट गरम झैलाउँछ, नमस्ते छ्याजालो झोरले। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है। बारम्बार तिम्रो फोन आउँछ, ब्ल्याक लिस्टमा राखौँ झैलाउँछ, नमस्ते छ्याजालो झोरले है। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले, हा भेटौँला बुटोलमा ओर्ले है।
हे थाहा छ मलाई कसले माया कसको कति पाउने, थाहा छ मलाई कसको माया कसले कति पाउने, मैले किन्दा चोली लाउने मैलाई फुर्ती लाउने, मैलाई फुर्ती लाउने, मोबाइलभरि म्यासेज छ हेर, बेइज्जत गर्न नपरोस् बेर, हे नमस्ते स्याजालो झोरले है। ए तिमी आऊ काठमाडौँबाट, म आउँछु धनगढीबाट, भेटौँला बुटोलमा ओर्ले है। ए मोबाइलभरि म्यासेज छ हेर, बेइज्जत गर्न नलागोस् बेर, ए नमस्ते छ्याजालो झोरले है। ए तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले हाय, भेटौँला बुटोलमा ओर्ले हाय।
हे फेरि पनि झुट बोलेर दुखाइहाल्यौ मन, फेरि पनि झुट बोलेर दुखाइहाल्यौ मन, यो चोलीको मूल्य कति पर्या हो त भन, पर्या हो त भन, साँच्चीकै किनेको भए भन कति पर्या हो सय, नमस्ते छ्याजालो झोरले है। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है। साँच्चीकै किनेको भए पर्या हो भन कति सय, नमस्ते छ्याजालो झोरले है। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला
ठुला कुरा नगर के हौली तितर बितर, ठुला कुरा नगर के हौली तितर बितर, असन गएर किनेको हो 1300 मिटर, 1300 मिटर किनेको पैसा दे हातले, अब कुरा नगर घातले। ए नमस्ते छ्याचालो झोरले है, ए तिमी आऊ काठमाडौँबाट, म आउँछु धनगढीबाट, भेटौँला बुटोलमा ओर्ले है। ए किनेको मेरै हातले, अब कुरो नगर घातले। ए नमस्ते छ्याचालो झोरले है, ए तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है, भेटौँला बुटोलमा ओर्ले है।
हे कतिसम्म घिन लाग्ने हो यो केटाको बोली, कतिसम्म घिन लाग्ने हो यो केटाको बोली, 1300मा आउँदैन के मोती भर्या चोली, मोती भर्या चोली, गाथे मरेकै कामले मन पर्यो किन्दियौँ हामीले, नमस्ते छ्याजालो झोरले है। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है। गएका थियौँ अरूकै कामले, मन पर्यो किन्या हो हामीले, नमस्ते छ्याजालो झोरले है। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले, भेटौँला बुटोलमा ओर्ले है।
हे अझै तिमीले के के भन्छौ मलाई हेर डर छ, हे अझै हेर के के भन्छौ मलाई हेर डर छ, ए 1300ले 2 मिटर हो 2600 पर्छ, 2600 पर्छ, नक्कली लाको हो मोती, 4-5 वटा घरमा छन् धोती। ए नमस्ते छ्याचालो झोरले है, ए तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला जमलमा ओर्ले है। ए नक्कली भर्या हो मोती, 4-5 वटा चाहिँ किन्द्या छु धोती। ए नमस्ते छ्याचालो झोरले है, ए तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला जमलमा ओर्ले है, भेटौँला जमलमा ओर्ले है।
हे कसले भन्छ टिका सानो बिग्रिएर हिँडी, कसले भन्छ टिका सानो बिग्रिएर हिँडी, आफै किन आफै लाउन सक्छु मैले यस्ता चोली किनी, यस्ता चोली किनी, धेरै झुट नबोल कान्छा, नत्र मेरो देब्रे हात जान्छ, नमस्ते छ्याजालो झोरले है। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला ओर्ले है। धेरै झुट नबोल कान्छा, नत्र मेरो देब्रे हात जान्छ, नमस्ते छ्याजालो झोरले है। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले, भेटौँला बुटोलमा ओर्ले है।
हे हान्ने भए हान त नि हिम्मत भए दाहिने गालो थाप्छु, हान्ने भए हान त नि दाहिने गालो थाप्छु, तिमीले गरे गल्ती जति पत्रिकामा छाप्छु, पत्रिकामा छाप्छु, बानी त सबलाई थाहा भएको, अझै कति हौ फुर्ती लाको। ए नमस्ते छ्याचालो झोरले है, हे तिमी आऊ पोखराबाट, म आउँछु काठमाडौँबाट, भेटौँला मुङलिनमा ओर्ले है। ए बानी त सबलाई थाहा भएको, अझै कति हौ फुर्ती लाको। ए नमस्ते छ्याचालो झोरले है, ए तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है, भेटौँला बुटोलमा ओर्ले है।
हे बालचन्द्रले मैझै सोझी केटी कति ढाँटे, बालचन्द्रले मैझै सोझी कति केटी ढाँटे, उल्टो सुल्टो जहाँबाट नि जित्नै खोज्ने गाँठे, जित्नै खोज्ने गाँठे, के रहेछ केटाको पारा, चकित छन् दुनियाँ सारा। नमस्ते छ्याजालो झोरले है, तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है।
होला होला।
के रहेछ केटाको पारा, चकित छन् दुनियाँ सारा। नमस्ते छ्याजालो झोरले है, तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है, ए भेटौँला बुटोलमा ओर्ले है।
हे कामै हो नि डुल्ली घुम्ने सबजनालाई भेट्छु, कामै हो नि डुल्ली घुम्ने सबजनालाई भेट्छु, एउटा केटी अघि उभ्याउ मैले घाँटी रेड्छु, मैले घाँटी रेड्छु, जे पाइ त्यही बोल्ने है बरै, अब मैले भनिदिन्छु घरै। ए नमस्ते छ्याजालो झोरले है, हे तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है। हे जे पाइ त्यही बोल्दिने बरै, अब मैले भनिदिन्छु घरै। हे नमस्ते छ्याजालो झोरले है, हे तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले हाय, भेटौँला बुटोलमा ओर्ले हाय।
हे आफ्नो बाटो हिँड्छु म नि आफ्नो काम गर्छु, आफ्नो बाटो हिँड्छु म नि आफ्नो काम गर्छु, तिमीसँग फेरि भेट्न पर्यो भने मर्छु, पर्यो भने मर्छु, भेटे नि नबोली हिँड्नु, काम छैन टिकालाई चिन्नु। नमस्ते छ्याजालो झोरले है, तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है। नबोली हिँड्नु, काम छैन टिकालाई चिन्नु। नमस्ते छ्याजालो झोरले है, तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है, ए भेटौँला बुटोलमा ओर्ले है, ए भेटौँला बुटोलमा ओर्ले है, ए भेटौँला बुटोलमा ओर्ले है।
धन्यवाद।
तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है। यो मिठो मिठो अत्यन्तै मिठो दोहोरी गीतका लागि धेरै धेरै धन्यवाद छ कलाकार टिका सानु र बालचन्द्र बराललाई। दर्शकवृन्द, आजको दोहोरीबाट तपाईँहरूले धेरैभन्दा धेरै मनोरञ्जन लिनुभयो होला भन्ने विश्वास हामीलाई छ र हामीले आज अलिकति फरक प्रकारको दोहोरी सुन्यौँ। यो प्रकारको दोहोरी गाउन त्यति सजिलो पनि हुँदैन, एकदमै गाह्रो हो यो दोहोरी गाउन, जो पाए त्यही कलाकारले सक्दैन पनि, म त त्यसो भन्छु। जे होस्, आजको कार्यक्रममा आएर यति मिठो गीत पस्किदिनु भएकोमा कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रा आदरणीय आजका विशिष्ट अतिथि कलाकारहरू, आजको दोहोरीको समीक्षा, आजको दोहोरीको प्रतिक्रिया यहाँहरूको के रहन्छ होला, म आदरणीय चन्द्र शर्माज्यू यहाँलाई आग्रह गर्छु।
धेरै धेरै धन्यवाद छ आदरणीय बद्री पङ्गेनीज्यू। र आजको यो कार्यक्रममा अत्यन्तै जोसका साथ, अत्यन्तै फुर्तीका साथ आफ्नो दोहोरी गायन यात्रा अगाडि बढाउन पाल्नुभएका भाइ बालचन्द्र बराल र बहिनी टिका सानुलाई यहाँहरूको साङ्गीतिक जीवनको आगामी दिनमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अब दोहोरी वास्तवमा अत्यन्तै अप्ठ्यारो भाकामा यहाँले पनि भनिसक्नुभयो, यो अगाडिको र पछाडिको दुईटा चिजहरू मिलाएर गाउँदाको दोहोरी अब कतिपय अवस्थामा बालचन्द्रजीले जबरजस्ती भेटिँदै नभेटिने चिजहरूलाई पनि जबरजस्ती अटाउने नअटाउने गरेर पेलिदिने अवस्था पनि आयो, किनभने हान्नै पर्ने छ त्यहाँ, अब भन्नै जुराउनै पर्ने छ। अब बहिनीको पनि अब सायद यो भाका पनि बालचन्द्रजीको भएको भएर भाकामा अलिकति टिका बहिनीको कहीँ कतै त्यो कन्फ्युज पनि हुने कुरा स्वाभाविकै रह्यो। अब गायकीको पनमा टिका सानो पछिल्लो समयमा अत्यन्तै राम्रो लोकदोहोरी गायिका प्रतियोगिताको हिसाबले बालचन्द्रजीको पनि आफ्नो छुट्टै पहिचान छ। अब टिका बहिनीले गाएको गीतलाई पहिला पहिला हामीले त सुन्निएन, खास चाहिँ कोमल ओली बहिनी पनि दाङको, विशेष गरी कोमल ओलीको पालामा त्यो बेलामा एउटा बञ्चरे गीतहरू गाउने चलन थियो भनिन्थ्यो। पछि हामीले चाहिँ म सम्झन चाहन्छु यति बेला हामी रमेशजी हामीसँगै गाउँदा आदरणीय दिदी शिवु गिरी, सिर्जना बिरै थापा, पछि हामी आफै निर्णायक बस्दा पनि अहिलेको चर्चित गायिका विष्णु माझीले यस्तो यस्तो प्रकारको बञ्चरे गीतहरू गाउनुहुन्थ्यो कि केटाले तिमीलाई मैले लैजान मन लाग्छ भनेर चाहिँ केटाले भन्यो भने केटीले अलिकति सोचेर बोल, तिमीलाई मैले लैदिएँ के होला भन्ने, उल्टै म लैजान्छु भन्न खोज्ने, त्यस्तो टाइपका बञ्चरे गीतहरू बहिनीले चाहिँ प्रस्तुत गर्नुभयो। अब मैले अलिकति बहिनीतिर ढल्क्यौँ शब्दका हिसाबले भनौँ भने फेरि तपाईँले दाङको भन्नुहोला, अब अलिकति प्रस्तुतिको हिसाबले बालचन्द्रजीप्रति ढल्क्यौँ भने पनि फेरि अब यो शालीनता दोहोरी आफैमा हामीले छुटाउनै पर्नेछ। त्यो भएर यसको सबै जिम्मेवारी म रमेशजीलाई दिन चाहन्छु।
यो अत्यन्तै चतुर निर्णय भयो त। यो म चन्द्रले निर्णय गरेपछि ढुक्क भएर बस्थेँ होइन।
गर त हजुरकै नराम्रो छ यति बेला, यस्तो आरोप त हजुरले खप्नुपर्छ।
होइन, यस्तो छ, अब टिका र बालचन्द्र दुवै एकदम अब्बल गायक गायिका दोहोरीको हकमा। दोहोरी भनेको सधैँ एकनास पनि हुँदैन, कुनै कुनै बेला प्रस्तुतिमा एकैछिनपछि सप्रन पनि सक्छ, एकैछिनपछि बिग्रन पनि सक्छ। त्यसले गर्दा उसले जित्ने उसले हार्ने भन्ने त्यस्तो हुँदैन। विषय परिवेशले कहाँ कति बेला कसलाई चाहिँ मर्का पर्छ त्यो छुट्टै कुरा छ। तर यो गीत अघि चन्द्रजीले भने जस्तै यो गीत डबल दोहोरी हो, अरू गीत सिङ्गल दोहोरी हुन् भने यो एकैचोटि डबल दोहोरी गाउनुपर्छ, किनकि दुईवटा गीत एकैचोटि बनाउनुपर्छ। अत्यन्तै तीक्ष्ण दिमाग चाहिन्छ। त्यही माथि अब बालचन्द्रजीको आफ्नै गीत हो, तर एकदमै मनले भन्दाखेरि बालचन्द्रजीको दाँजोमा चाहिँ टिकाले त्यो गीतलाई अझै पर्फेक्ट तरिकाले बनाएको शब्दहरूको उसको गीतमा चाहिँ त्यो ठ्याक्क ठ्याक्क उसको त्यो शब्द चयनहरूको अनुप्रासहरू उसकोमा छ। अब गीतहरूमा त्यो प्रहारको हिसाबले होइन रमाइलो भयो दुवै किसिमले, अनि बालचन्द्रको आवाजको हिसाबले उसको प्रस्तुतिको हिसाबले दुवै राम्रो छ। त्यसले गर्दा जितार भन्दा पनि समीक्षागत हिसाबमा बालचन्द्रकै गीत टिकाले त्यसरी गाइदिनु त्यो चाहिँ बालचन्द्रको लागि पनि एकदम खुसीको कुरा हो होइन, प्रतियोगिताको हिसाबले। त्यसैले दुवैलाई धेरै धेरै शुभकामना छ। मैले चाहिँ टिकाको त्यो शब्द बनाउनलाई अझ उसले धेरै अलमल गर्छ कि भन्ने जुन डर थियो नि त्यसलाई चाहिँ टिकाले जित्यो, भन्नाले मजाले गीत बनाइदियो क्या त्यो शब्द चयनहरूमा चाहिँ उसको अभिव्यक्ति जस्तो प्रकारको भयो भने शब्द चयनमा उसको राम्रो छ, बालचन्द्रको पनि नराम्रो छैन।
आज चाहिँ कसले जित्यो?
तर सब
ठिकै छ, त्यो बुझियो कि आज कसले जित्यो?
होइन, मैले जित भन्दा पनि शब्द संयोजनको हिसाबले चाहिँ टिकाको चाहिँ राम्रो लाग्यो मलाई।
टिका अगाडि हुन्छ। ओके, टिका सानलाई हार्दिक बधाई छ र बालचन्द्र बराललाई अझै धेरै बधाई छ। आफ्नै भाका होइन, यसरी चाहिँ मजाले चाहिँ गाउनुभयो, प्रस्तुत गरिदिनु भयो। Thank you so much. यति बेला सायद तपाईँले राधिका हमाललाई पनि सम्झिनु भयो होला, यो गीत राधिका हमालले गाउनु भएको छ तपाईँसँग। यसको चाहिँ शब्द सङ्गीत कसको हो?
राधिका हमाल दिदीको सङ्गीत र मेरो शब्द।
आहा, ल राधिका हमाललाई पनि हामीले यो कार्यक्रमबाट धन्यवाद दिन चाहन्छौँ र सम्झन चाहन्छौँ। दर्शकबिन, आजको यो रमाइलो प्रस्तुति सकियो, नसकिए हुन्थ्यो जस्तो त मलाई पनि लागेको थियो, सम्भवतः तपाईँहरूलाई पनि लागेको थियो, तर सकियो, सकिन पर्थ्यो। तर अर्को हप्ता भेट हुने गरी सकिएको छ, चिन्ता नगर्नुहोस्, अर्को हप्ता फेरि भेट्नुहोला। आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण कार्यक्रम परिवार बिदा चाहन्छ। नमस्कार।